के हो गाई, यता त नि के हुन्छ, सोलिङ त नि उछिटेको दाँत जस्तो छ त हो, कत्रो कत्रो हालेको क्या। अलिअलि गुलियो चाहिँ पस्दै रहेछ। फाइनल गाइज, म चाहिँ तलको चाहिँ बोकेर जाँदैछु घर, फेरि आउनुपर्ने हुन्छ एउटा बारीको गर्नलाई बोक्नुलाई। सो हेलो गाइज, नमस्ते, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु है। आफ्टर लङ टाइम भनौँ न, धेरै पछि भिडियो आज बनाउँदैछु। अनि यत्रो दिन चाहिँ कामले बिजी भएर चाहिँ भिडियोहरू बनाउनु भ्याएको थिइनँ। सो आज चाहिँ जे जस्तो भए पनि बनाइदिउँ न भनेर भिडियो बनाउँदैछु। सो मेरो भिडियो हेरेर सपोर्ट गर्नु होला, धेरै पछि भिडियो आउँदा पनि है। सो म चाहिँ आज बारी जाँदैछु अनि हाम्रो ड्याडीहरू चाहिँ बारी गइसक्नु भएको छ, आज मकै भाँच्नु रे। सो म पनि जाँदैछु पछि पछि, अरू चाहिँ गइसक्नु भएको छ। यो चाहिँ हाम्रो घरको रोड, एकदम दामी रोड। अनि जाँदैछु म कट्टु जुत्तामा बुटुटुटु। साउनी साउनी के छ? सो अब यहाँदेखि चाहिँ उँभो जानुपर्ने हुन्छ, यता चाहिँ होइन, फेरि हाम्रो बारी जाँदा यताबाट पनि जान्छ, तर यताबाट कहाँ कहाँ घुम्नुपर्छ क्या। यहाँदेखि चाहिँ टक्काएर सिधै पुगिन्छ हो। यता नि अब पहिला त सोलिङ थिएन, अहिले त सोलिङ भएको छ। सोलिङ भएर यत्तिको ठिकै भयो यो बाटो। के यो सोलिङ त पुरै भएको छ कि क्या हो, पुरै भएको जस्तो छ एकदम तलदेखि लिएर होइन। यहाँ चाहिँ जोड्नु बाँकी रहेछ फेरि, यहाँ त ढुङ्गाहरू पुरै छ कि हो। ल म्या के हो गाइस, यता त नि के हुन्छ, सोलिङ त नि उछिटेको दाँत जस्तो छ त हो, कत्रो कत्रो हालेको क्या। उछिटिएको दाँत, उछिटिएको दाँतवाला सोलिङ रहेछ होइन गाइस। यहाँ चाहिँ पहिरो पनि जान थालिसकेको छ, उछिटिएको दाँतमा पहिरो जान थालेछ त हो। कस्तो उछिटिएको दाँत खालको सोलिङ लगाएको यार यहाँ चाहिँ, ठटुक्का सोलिङ साला। सो म चाहिँ होइन गाइस, रोडको बाटो नआएर यताबाट आएको, यो बाटो यस्तै छ। अब चाहिँ म रोडको बाटो यहीबाट जान्छु, रोडको बाटो सर्टको बाटो, रोडको बाटो सर्टकट बाटो हिँडिने हो नि त। अब चाहिँ यहाँदेखि तल खण्डदेखि चाहिँ होइन टक्क पारेर। सो होइन गाइस, म चाहिँ धेरै पछि के मकै बोक्नु जाँदै गरेको, सायद मकै बोक्ने बानी पनि हटिसक्यो होला, गाह्रो छ नभएको धेरै पनि भइसक्यो नि त भारी बोकेर नहिँडेको। सो त्यही भएर चाहिँ बानी चाहिँ हटे जस्तो लागिरहेको छ। अनि फेरि यहाँ चाहिँ ल्या पोलै ढलेछ हो, खत्तम यार, सेट म्यान। यहाँदेखि सर्टकट उता गयो भने त पल्लो छेउबाट आउनुपर्ने हुन्छ यतै। यहाँदेखि तल खण्ड ट्याक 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 होइन, यहाँदेखि रोड भेटिहाल्छ क्या। बिहान उठ्नु होला, त्यति मजाले जिउ चलेको छैन, फुर्तिलो भएको छैन क्या आज चाहिँ। बिहान उठ्नु कम त गाह्रो हुन्छ त गाइस। सो हाम्रो बारी चाहिँ आज चाहिँ यहाँदेखि चाहिँ अलिक मजा नदेखिने रहेछ, त्यहाँ तल छ। ल हेर अब त यहाँ त घारी घारी रहेछ त हौ। यत्तिकै घाँस त काट्नु नि यार, हैटेरिका हो। लै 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 नास्पति त सानो सानै रहेछ, नदेखिने चाहिँ यहाँ चाहिँ फेरि नास्पति खाइदिउँ भनेको त नास्पति यतिको परबाट झर्नु पर्दैछ यार। गलत बाटो यो नि, गलत बाटो देखिँदो रहेछ। अब नास्पति झारौँ है। सेट म्यान झरेन नि, त्यो झार्नुपर्ने हुन्छ। यस झरौ। यहाँ झरेको छ हो, सानो झरेछ। अलिअलि गुलियो चाहिँ पस्दै रहेछ। सो म चाहिँ बारी पनि आइपुगेँ। अनि सुरुमा चाहिँ हामी तल बारीको भाँच्ने, त्यसपछि यो बारीको भाँच्ने होइन, टक्क परेर। यो चाहिँ हाम्रो मकै हो। यहाँदेखि हाम्रो त धेर छैन नि त बारीहरू, सबै अरूलाई गर्नु दिन्छौँ अधिया। अनि यो पनि आज पनि यो गाराहरू पनि अधिया दिएको। अनि अब भाँचेपछि चाहिँ यो चाहिँ आधी आधी बाँड्नुपर्छ क्या। सो ए हो भाँखा आधी आधी बाँड्न सबै अब माथिदेखि लिएर तलसम्म छ हाम्रो। तल कहाँ कहाँ झार्दैन भएन यार। 2 4 2 3 7 5 हजुर मकै ऊ तलदेखि क्या है सबभन्दा हाम्रो बारी बाँच्ने नै अझै भाँच्दाखेरि
भोलि बिहान भाग्नु नि भनेको।
ए काम सक्नु हुँदैन, आज सक्नुपर्छ। तपाईँहरू यो सकेर हामी अङ्कलमा पुऱ्याउनु जान्छौँ, तपाईँहरू मातामा सर भाँच्दै गर्नु न। भरे म नानालाई पनि लिएर आउँछु नि।
नानी परमा अहिले।
परमा नि हामी तिनजना छौँ त पिपी, ड्याडी म अङ्कल, ती तिनजना ठ्याक्क। हो त्यो एउटा बाँड्दा हुन्छ त पिपी।
के भन्छ?
भित्तामा ढेसाइदिनु न भयो त।
मलाई त डर लाग्यो।
मलाई नि एउटा दिए त हुन्छ नि।
किन? दाजुले त किनेर लगेको पो।
दाजुले त किनेको, म त अधियै भए पनि पाल्नु भनेर पालेँ। अब बाख्रै बाख्रा पाल्नु भनेर।
माथि फुङ्गेल लानु पऱ्यो।
आन्टी रक्सी नखाइकन गर्नुभयो भने चाहिँ पाल्नुहुन्छ नि, कन्फर्म हो।
अहिले पनि छ नि पाँचवटा के एउटा बेच।
रक्सी चाहिँ खानु छोड्नुपर्छ होइन आन्टी?
दिइहाल्नु।
नि पिपी
साइज हेरेर लान्छ।
मलाई पो दिन्छ होला
अङ्कल बोल्नुभयो घाँटी देखिसक्यो।
दिँदै थियो, जस्तै भए पनि दिन्छु भन्दै। अनि म त उनीहरूको बस्ती पनि धेरै छ, पालौँ अधियै भए पनि उनीहरूलाई पनि हुने आफूलाई पनि हुने भनेर।
माथि हिजो गएर सल्लाह गरौँ।
फाइनल गाइज, म चाहिँ तलको चाहिँ बोकेर जाँदैछु घर, फेरि आउनुपर्ने हुन्छ एउटा बारीको गर्नलाई बोक्नुलाई। मकै मकै पछाडि चाहिँ अङ्कल आउँदै हुन्छ, म यता छु, म ठुलो टोको बोकेको छु, अङ्कलले अलिक सानो। हजुर अँ यहाँदेखि उँधो त्यो धेरै धेरै गाडी भइसक्यो यतातिर। छ्या पहिला हामीले गर्दाखेरि त पुरै यो काटिरहेको थियौँ यार, कोदो रोप्न आउँदाखेरि त गाडी गाडी बिसाउँदै है गाइज, थाक्यो। त्यो डोको पनि ठुलो भयो अनि फेरि हरियो मकै हो नि त, तर गर्नु भयो क्या। सो होइन गाइज, धेरै पछि के भारी बोकेकोले होला पुरै एकदम थाकियो क्या। अनि अब आजको भिडियो चाहिँ यहीँसम्म, अब योभन्दा धेरै गर्न सकिँदैन नि त भिडियो पनि, किनभने काम पनि गर्नुपर्ने हुन्छ। त्यसैले आजको भिडियो चाहिँ म तपाईँहरूलाई यति नै भन्दै बिदा हुन्छु। सो हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा है त। सपोर्ट गर्दै गर्नुहोला,